अब हामी दुःख पाउने बाटोमा हिँड्दैनौँ, अब सुख पाउने बाटोमा हिँड्छौँ। मैले खोजेको सुख हो भने चुरोट बिडी खाएर सुख पाइन्छ, मदिरा सेवन गरेर सुख पाइन्छ, यसले त स्वास्थ्य बिगार्छ, दुःखतिर लैजान्छ। जबकि मेरो गन्तव्य सुख हो भने त्यसमा कुनै व्यक्ति स्पष्ट छ भने अब दुःख पाउने काम कसरी गर्न सक्छ? लक्ष्य नबुझेर मानिस दुःख पाइरहेको छ। लक्ष्य बुझेपछि व्यक्तिले त्यो दीर्घकालीन सुख खोज्छ, अल्पकालीन होइन। अहिले एकैछिन सुखको अनुभव गरेर के गर्नु, फेरि त दुःखमा लैजान्छ। एउटा कसैले चुरोट खायो, खाँदा खाँदै एकैछिन सन्तुष्टिको अनुभव गर्यो होला, तर यसले त दुःखको दलदलमा लैजान्छ। जसले बुझ्यो कि मेरो लक्ष्य सुख हो, त्यसले दुःख पाउने बाटोमा कुनै पनि हालतमा पाइला चाल्दैन।